जसले मनलाई जगायो उसैले जीवनलाई सजायो। नमस्कार। मान्छेहरू सबैभन्दा धेरै आफ्नै कारणले बढी दुख्ने गर्छ। यसैले भन्ने गरिन्छ, जसले मनलाई चिन्यो उसले जीवनलाई चिन्यो। तपाईले आफूले आफैलाई चिन्न नसक्दा, आफ्नो भएको कुरालाई देख्न नसक्दा मान्छेहरू बढी दुख्ने गर्छ। तर सुख प्राप्त गर्ने अनेक उपायहरू छन्, चिन्ताबाट मुक्त हुन सक्ने हजारौं उपायहरू छन्। आज म तपाईलाई यसै क्रममा एउटा पुरानो कथा सुनाउन चाहन्छु, जुन कथा तपाईले पनि सुनेको हुनुपर्छ, तर यसबाट दिने प्रेरणा भने जति पटक सुन्दा पनि नयाँ नै हुन्छ। एक ठाउँमा एउटा कौवा रहेछ। कौवा अत्यन्त सुखी थियो, आनन्द थियो। ऊ बिहानै उठ्थ्यो, बिहानको लाली किरणसँगै बिहानको हावा, सूर्यको उदय, घाम पानीसँगै ऊ रम्थ्यो र रमाउँथ्यो। सधैँ ऊ आफूलाई भाग्यशाली ठान्थ्यो। तर एक दिन जब उसले आफू उड्दै जाँदा आकाशबाट हेर्दा जलमा तैरिरहेको हाँसलाई देख्यो, त्यसपछि ऊ छक्क पर्यो। त्यो हाँस पुरै सेतो थियो र उसले सम्झ्यो, ओहो, म त कालो छु, यो हाँस पो भाग्यमानी रहेछ, पुरै जिउ सेतो रङको छ। नजिकै पुग्यो र हाँसलाई सोध्यो, हाँस, तिमी त यो ब्रह्माण्डकै सबैभन्दा सुन्दर चरा हुनुपर्छ, तिमी कति भाग्यमानी, हेर त, तिमीलाई देखेपछि पो मलाई आज दुःख लाग्यो, म तिमी जस्तो छैन भनेर कौवा दुखी भइरहेको थियो। यसै क्रममा हाँसले भन्यो, हेर कौवा, मैले पनि सुगालाई नदेखुन्जेल म आफूलाई भाग्यमानी ठान्थे। मेरो त एउटा रङ मात्रै छ, तर सुगाको त दुई दुईटा रङ छ, कति सुन्दर छ, ऊ पो भाग्यमानी हुनुपर्छ, संसारको सबैभन्दा राम्रो चरा हुनुपर्छ, नपत्याए गएर हेर त। हाँसको यो उत्तरसँगै जिज्ञासामा तन्किएर कौवा सुगासम्म पुग्यो र सुगालाई सोध्यो, सुगा, तिमी त कति भाग्यमानी छौ है? सुगाले भन्यो, हो, म त्यसै भन्ठान्थेँ जबसम्म मैले मयूरलाई देखेको थिएन। मसँग त जाबो दुईवटा रङ मात्रै छ, तर मयूरसँग थुप्रै रङ छन्, कति राम्रो चरा छ, मलाई त दुःख लागिरहेको छ मयूरलाई देखेपछि। सम्भवतः मयूर नै भाग्यमानी चरा र सबैभन्दा सुन्दर हुनुपर्छ, नपत्याए मयूरलाई नै गएर हेर त। कौवाले मयूर खोज्दै गयो। खोज्दै जाँदा उसले एउटा चिडिया घरभित्र बसिरहेको मयूरलाई देख्यो। उसले नजिकै जान सकेन, किनकि त्यहाँ सयौं मान्छेहरू उसलाई हेर्न आइरहेका थिए। धेरैले उसको तस्बिर उतारिरहेका थिए र उसको हेरविचार गर्नेले समय समयमा उसलाई खाना हालिदिरहेको थियो। उसले सम्झ्यो, आहा, सुन्दर चरा, धेरैले हेरिरहेको, बसी बसी खान पाइरहेको, कस्तो आनन्दको, कस्तो भाग्यमानी चरा भनेर। जब मान्छेहरू तितर बितर भए तब फेरि कौवा नजिकै गयो मयूरको र नजिकै गएर उसले भन्यो, मयूर, तिमी कति भाग्यमानी रहेछौ, मैले त पहिलो पटक देखेँ यस्तो भाग्यमानी चरा, संसारकै भाग्यशाली र राम्रो चरा तिमी नै हौला। त्यसपछि मयूरले धुरु धुरु रुँदै भन्यो, हे काग, मैले पनि तिमीलाई नदेखुन्जेल म आफै भाग्यमानी होला जस्तो लाग्थ्यो, तर जब तिमी स्वच्छन्द रूपमा आकाशमा उडिरहेको देखेँ, आफ्नै स्वेच्छाले संसारमा डुलिरहेको देखेँ, त्यसपछि मैले म आफूलाई अत्यन्त दुखी ठाने। तिमी जस्तो हुन पाए पो, तिमी जस्तो भएर उड्न पाए पो भनेर उसले जवाब दियो। मयूरको यो जवाबसँगै कौवा छक्क पर्यो। हो, यस्तै हो, हामी पनि कौवा बनिरहेका छौँ, अरूसँग तुलना गरेर हामी आफैलाई दुखाइरहेका छौँ। हेर्नुहोस् त, कोही पनि मान्छे पूर्ण हुँदैन, कोही पनि मान्छे अरू जस्तो हुँदैन। तसर्थ हामी आफै हो। संसारका कुनै पनि रुखपात, बोट बिरुवा, वनस्पति, जीव कोही पनि एकअर्कासँग ठ्याक्कै मिल्दैनन्। हाम्रो अनुहार नै मानिस भएर मानिससँग तुरुस्तै मिल्ने कोही पनि छैनौँ। हाम्रो हात दाहिने र देब्रे नै फरक छ भने हामी कसरी अर्कोसँग तुलना गरेर त्यस्तो हुन सकिएन भनेर हामी दुखी हुने। तसर्थ सुखी हुने बाटो, चिन्तालाई बिसाउने बाटो भनेको तपाई आफैभित्र आफूलाई खोज्नुहोस्, आफूभित्र भएको कुरालाई गणना गर्न थाल्नुहोस्, आफूभित्र भएका उपलब्धिहरूलाई जोख्न थाल्नुहोस्। हेर्नुहोस् त, तपाई बाँचिरहेको जिन्दगी कतिको लागि सपनाको जिन्दगी हुन सक्छ। कहिल्यै हामीले तल हेरेनौँ, माथि मात्रै हेर्ने होइन, तल पनि हेर्नु पर्यो, र तल मात्रै होइन, माथि पनि हेर्नु पर्यो।
तपाईँ हेर्नुहोस् त, आफ्नो कमजोरीलाई हामीले अरूसँग तुलना गरेर झन् दुख्ने होइन, त्यसलाई त अवसर बनाउने हो। हाम्रो वरिपरिकै उदाहरणमा लेखिका झमक घिमिरेलाई हेर्नुहोस्, उहाँको खुट्टा मुस्किलले चल्छ, हात चल्दैन, मुख चल्दैन। उहाँले म अरू जस्तो छैन भनेर दुखेर बसेको भए, दुखी बनेको भए यस्तो पुस्तकहरू लेख्ने र मदन पुरस्कारसम्मको दावेदार बन्न सक्नुहुने थिएन र उहाँ चर्चित लेखिका बन्नुहुने थिएन। तर उहाँले आफूमा जे छ त्यसलाई खोज्नुभयो। यस्तै गरेर सृष्टि केसीलाई हेर्नुहोस्, उहाँसँग दृष्टि गुमे पनि उहाँको आफूभित्रको दृष्टिलाई उजागर गर्नुभयो र सधैँ आफ्नो कमजोरीलाई अरूसँग तुलना गरेर होइन, आफैभित्रको आफैलाई भेट्टाएर उहाँले संसारमा अरूको सेवा गरिरहनु भएको छ। तपाईँ हेर्नुहोस्, अष्टावक्र गीतामा अष्टावक्र राजा जनकका गुरु थिए, उनले यही ज्ञान दिएका थिए, म 8 ठाउँमा बाङ्गिएको भए पनि म कसैसँग तुलना गर्दिनँ, किनकि मसँग जे छ त्यो अरूसँग नहुन सक्छ, अरूसँग जे छ त्यो मसँग छैन, यो प्रत्येक प्रकृतिको नियम नै हो। तसर्थ म त खुसी छु, यही खुसी सबैले जान्नु छ भनेर। तपाईँ हेर्नुहोस्, दार्शनिक सोक्रेट कस्तो थिए, होचा अग्ला पुड्का थिए, तर उनले कति राम्रोसँग आफ्नो जीवनलाई सञ्चालन गरे र छुट्टै विचारका साथ बाँचेका थिए। अङ्ग्रेजीमा भन्ने गरिन्छ, Your story is unique and so so different and not worthy of comparison भनेर। त्यस्तै गरेर comparison is the thief of joy भनिन्छ। तपाईँ हेर्नुहोस् कि आफूले आफैलाई सुखी बनाउनु छ भने, खुसी रहनु छ भने तपाईँ आफूसँग भएको कुरालाई गणना गर्नुहोस्। हेर्नुहोस् त, फुड एड फाउन्डेसनका तथ्याङ्क अनुसार आज विश्वमा कति मान्छेहरू खानाबाट विहीन छन्। संसारका 12.9% मान्छेहरूसँग पर्याप्त भोजन छैन। झन्डै 9 जनामा 1 जना मान्छे भोकै सुत्छ यो संसारमा। यदि तपाईँ खाना पाइरहनु भएको छ भने सम्झिनुहोस्, ती खाना नपाउनेहरू मध्येमा तपाईँ एउटा भाग्यमानी हुनुहुन्छ। त्यस्तै गरेर IBRD अर्थात् वर्ल्ड ब्याङ्क ग्रुपको एक अनुसन्धान अनुसार विश्वका 15% मानिसहरू अपाङ्ग छन्। उनीहरू शारीरिक रूपमा काहीँ न काहीँ अपाङ्ग छन्। तपाईँ यदि सपाङ्ग हुनुहुन्छ भनेदेखि सम्झिनुहोस्, ती सबैभन्दा भाग्यमानी हुनुहुन्छ। अपाङ्ग नै हुनुहुन्छ भने पनि तपाईँ मनको अपाङ्ग हुनुहुन्न र तपाईँले आफ्नो सशक्तता प्रतिभालाई अगाडि बढाउन सक्नुहुन्छ। त्यस्तै गरेर याले युनिभर्सिटीले गरेको एक तथ्याङ्क, एक अनुसन्धानबाट बाहिरिएको तथ्याङ्कका अनुसार विश्वमा 2% मानिसहरू घरबार विहीनहरू छन्, अर्थात् 150 मिलियन मान्छेको बस्ने ठाउँ छैन यो संसारमा। यदि तपाईँले काहीँ बस्न पाइरहनु भएको छ भने सम्झिनुहोस्, तपाईँ संसारको ती घरबार विहीनहरू मध्येमा भाग्यमानी हुनुहुन्छ। तपाईँ जे छ त्यसलाई हेर्नुहोस्, जे छैन त्यसलाई कोट्याउने होइन। तसर्थ तपाईँको आफूसँग नभएको कुरा हेर्ने बानी बढ्नुभन्दा अगाडि नै यसलाई सच्याउँदै जाउँ। कुरा सामान्य छ, तर त्यसले अनन्य सुख दिन थाल्छ तपाईँलाई। आगो बढ्दै गयो भने ठूलो डढेलोलाई पानीले पनि निभाउन सक्दैन। तपाईँ अस्ट्रेलियामा हेर्नुहोस्, 3 महिना 4 महिनासम्म डढेलो लाग्छ, तर आगो थोरै हुँदैमा निभाइयो भने थोरै पानीले पनि निभ्छ। हो, त्यस्तै हो। मन सकारात्मक बनाउनलाई हरेक दिन आफूसँग भएको राम्रो कुराहरूको सूची बनाउँदै जानुहोस्, राम्रा कुराहरू सोच्नुहोस्, राम्रा कुराहरूको छलफल गर्नुहोस्। संसारमा राम्रा र नराम्रा सबै छन्, के छान्ने आफैमै रोजाइमा भर पर्छ। हवस् त, नमस्कार। यदि तपाईँ पनि जीवनलाई उत्प्रेरणा र प्रेरक भनाइहरूले ऊर्जाशील बनाइराख्न चाहनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साथमा रहेको बेल बटनलाई बजाएर सबैभन्दा पहिला भिडियो सुन्ने अवसर पनि प्राप्त गर्नुहोला। तपाईँ सुखी रहनुहोस् र यो भिडियो सेयर गरेर अरूलाई पनि सुखी रहने मौका दिनुहोस्। तपाईँको एक क्लिक सब्सक्राइबले तपाईँलाई खासै फरक नपर्ला, तर हामीलाई यो विश्वभर राम्रा कुराहरू फैलाउने जुन अभियान रहेको छ त्यसमा भने ठूलो फरक पार्नेछ। तपाईँको समय शुभ रहोस्।